कर्मका देवताका रूपमा पूजा गरिने विश्वर्कमा बाबाको पुजा धुमधामका साथ कोशी प्रदेशका विभिन्न ठाउँहरुमा पनि गरियो। हरेक वर्ष असोज 1 गते कर्मका देवता विश्वर्कमा बाबाको जन्मदिनका रूपमा विशेष पूजा गर्ने गरिए झैं यस वर्ष पनि इटहरी लगायतका कोशी प्रदेशका विभिन्न ठाउँहरुमा धुमधामका साथ विश्वर्कमा बाबाको पुजा गरिएको हो। ब्रह्माकुमारी राजयोग सेवा केन्द्र इटहरीले पनि सवारी साधनहरूको पूजा गरी विश्वर्कमा बाबाको जन्मदिन मनाएको छ। ब्रह्माकुमारी राजयोग सेवा केन्द्रमा आबद्धहरू तथा भक्तजनहरूका सवारी साधनहरूको पूजा अर्चना गरी विश्वर्कमा पूजा गरियो। विश्वर्कमा पूजाका दिन आफूले प्रयोग गर्ने सवारी साधन, कल कारखाना, मेसिनरी आदिको पूजा गरे आगामी दिनमा सवारी तथा मेसिनरीका क्षेत्रका काम गर्नेहरूले सफलता पाउने विश्वास गर्ने गरिएको ब्रह्माकुमारी राजयोग सेवा केन्द्र इटहरीकी प्रमुख सञ्चालिका ब्रह्माकुमारी शारदा सिटौला दिदीले बताएकी छन्। विश्वर्कमा बाबालाई कर्मका उपासकको रूपमा लिइने भएको कारण फलाम र औजारका क्षेत्रमा काम गर्नेहरूले यो दिनलाई महत्वपूर्ण दिनका रूपमा पूज्ने गर्दछन्। फलामसँग सम्बन्धित कल कारखाना, सवारी साधन, मेसिनरी आदिका क्षेत्रमा काम गर्नेहरूले विश्वर्कमा बाबाको पूजा अर्चना गरी आगामी दिनमा अझ बढी सफलता मिलोस् भनी आराधना गर्ने गर्दछन्। कोशी प्रदेशका विभिन्न ठाउँहरूमा रहेका विश्वर्कमा बाबाका मन्दिरहरूमा सवारी साधन लगेर पूजा अर्चना गर्नेहरूको भिड लागेको थियो। विश्वर्कमा पूजाका अवसर पारेर सवारीका साधनहरूलाई बिहानै धोई पखाली गरी पूजा गरिन्छ भने अन्य फलामसँग सम्बन्धित कल कारखाना तथा औजारहरूको पनि पूजा गर्ने चलन रहेको छ। सवारी साधनका साथै मेसिनरी उद्योगहरू सजाएर रंगी चंगी बनाएर पूजा गर्ने गरिन्छ। आजको दिन मेसिनरी, सवारी साधन, कल कारखाना आदिको पूजा गरिने भएका कारण सवारी साधन र उद्योग कल कारखाना त्यति धेरै सञ्चालनमा आएको पाइँदैन। फलामसँग सम्बन्धित काम गर्नेहरूले आजको दिन विश्वर्कमा बाबाको मूर्ति राखी पूजा स्थल बनाउने र आजको दिन पूजा गरी भोलिपल्ट नदी तथा तलाउमा लगेर मूर्ति सेलाउने चलन समेत रहेको छ।